नमस्कार सम्पूर्ण नेपाली भाषी आत्मबन्धुहरूलाई। फेरि पनि PMC नेपालको यो युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत एवं न्यानो अभिनन्दन टक्र्याउन चाहन्छु। हामी निरन्तरता दिँदैछौँ यु क्यान हिल योर लाइफको स्वाध्यायलाई, जसमा आज पनि हामीले अन्य शारीरिक समस्याहरू र तिनका कारणहरू सुरुवात गरौँ। समस्याबाट आत्महत्या। मानिस किन आत्महत्यातिर अघि बढिरहेको छ भन्दा जीवनलाई केवल कालो र सेतोमा मात्रै हेर्ने, उज्यालो र अँध्यारोमा मात्रै उनीहरू आकलन गर्ने, अरू तरिकाले जीवनलाई हेर्नै नसक्ने, लिनै नसक्ने। यसको लागि हामीले कस्तो सोच बनाउनु पर्यो भन्दा म सम्भावनाहरूको जमातमा बाँच्दछु, त्यहाँ अर्को तरिका पनि छ, म सुरक्षित छु। एउटा आशाको किरण हामीले खोज्यौँ भने सायद हामी यो समस्याबाट टाढा हट्न सक्छौँ होला। हाम्रा काँध र कुमका समस्याहरू, काँधले हाम्रो बोक्ने क्षमतालाई दर्शाउँछ। यदि यिनमा समस्या भेटिन्छन् भने यो के भएर भएको हो भन्दा हाम्रो जीवनलाई हामीले भोगिरहेका समस्याहरूलाई सही तरिकाले स्वीकार नगर्नाले र हाम्रै व्यवहारको बोझले यिनीहरू जोग्दछन्। त्यसकारण अबदेखि हामीले जे जस्ता अनुभवहरू आउँछन् तिनलाई सजिलैसँग स्वीकार गर्न सिक्यौँ भने यी काँधका समस्याबाट हामी छुटकारा पाउन सक्छौँ। साइनसको समस्या, नजिकको व्यक्ति, निकट नाता भएको व्यक्तिसँग एकदमै चिडचिडापन महसुस हुनाले अब यसको लागि हामी भनौँ, म र मेरो वरिपरिको वातावरण बीच सधैँ शान्ति र समन्वय कायम भएको छ भनेर घोषणा गर्दछु। सबै कुरा ठिक छ। छालाको समस्या, डर, एङ्जाइटी, पुराना थुप्रिएका र टाँसिएका कुराहरूले नै यी छालाका समस्याहरू उत्पन्न गर्छन्। अब आफैलाई भनौँ, म प्रेमपूर्वक आफूलाई आफ्ना खुसी र शान्तिका विचारले सुरक्षित गर्दछु। विगतका कुराहरू सबै बिर्सिसकियो र माफी पनि प्रदान भइसक्यो। म यो अवस्थामा अब स्वतन्त्र छु। ऱ्यासेस, चिलाउने, फोका आउने, यसका कारणहरू ढिलाइ गर्नाले, चिडचिडापनले अनि बच्चा बच्चीले जस्तै ध्यान आकर्षण गर्न खोज्ने यो हाम्रो प्रवृत्तिले। अब यसको लागि हामी भनौँ कि म प्रेम र स्वीकार गर्दछु आफूलाई, जीवनको सबै प्रक्रियासँग समन्वयमा म छु। सोरियासिस, चित्त दुखाइ, आफ्नो अस्तित्व मेटिएको भन्ने भावना, आफ्नो भावनाप्रतिको दायित्वलाई स्वीकार नगर्ने, यी सबैले निम्तिन सक्छ। म जीवनका खुसीहरूसँग बाँचिरहेकी छु। म एकदम उत्कृष्ट कुरा मेरा जीवनमा प्राप्त गर्न योग्य छु। म आफूलाई प्रेम गर्छु, म आफूलाई स्वीकार गर्छु। त्यस्तै निमोनिया, एकदम आतुर हुनाले जे कुराको लागि पनि, अनि जीवनदेखि थकित हुनाले भावनात्मक घाउ अनि चोट जसलाई सन्चो हुन दिएको छैन या बारम्बार त्यही घाउलाई कोट्याइरहेको छ, त्यस्तो गर्नाले हामीलाई निमोनिया हुन सक्छ। र यसका लागि हामीले भन्नु पर्यो, म स्वतन्त्र रूपले ती सबै दैविक विचारहरू जुन श्वास र जीवनको बौद्धिकताले भरिपूर्ण छ तिनलाई ग्रहण गर्छु। यो एउटा नयाँ पल हो मेरो लागि भनेर यस्ता सकारात्मक विचारहरू तपाईले दिन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। PMS, महिनावारी हुनुभन्दा अगाडिका केही लक्षणहरू। भ्रमलाई शासन गर्न दिनाले या पाल्नाले, बाहिरी तत्त्वलाई आफूमा प्रभाव पार्न वा आफूमाथि प्रभावित हुन दिने अनुमति दिनाले या स्वीकृति दिनाले, स्त्री शक्ति वा प्रक्रियालाई नकार्नाले। अबदेखि भनौँ, म अब मेरो मस्तिष्क र जीवनको जिम्मेवारी लिन तयार छु र लिन्छु। म शक्तिशाली छु, म गतिशील महिला हुँ, मेरो शरीरका अङ्गहरू राम्रोसँग काम गरिरहेका छन्, म आफूलाई माया गर्छु। पिम्पलहरू, रिसका ज्वाला फुट्नाले पिम्पलहरू देखा पर्न सक्छन्। त्यसैले म मेरा विचारलाई शान्त पार्छु, म शान्त छु भन्ने यी प्रतिज्ञाहरू तपाईले भन्न सक्नुहुनेछ। प्यारालाइसिस, शरीरका अङ्गहरू नचल्ने, हातखुट्टाहरू नचल्ने, डर, आतङ्क अनि मान्छे व्यक्तिबाट भाग्न खोज्ने अनि प्रतिरोध गर्ने यी बानीहरूले, सोचहरूले हामीलाई यस्तो अवस्था सिर्जना गर्न सक्छ। अब भनौँ, म जीवनको पूर्णतासँग एकत्वमा छु, म हरेक अवस्थाका लागि पर्याप्त छु। ओभरवेट, मोटोपन, बढी वजन किन हुन्छ त हामीलाई यो अवस्था? डर, सुरक्षाको आवश्यकता अनि भावनाबाट भाग्न खोज्नाले, स्वयंले आफूलाई नकार्नाले, आफूलाई असुरक्षित महसुस गर्नाले अनि हरेक कुराको पूर्ति खोज्ने। अब भनौँ, म मेरा भावनाहरूसँग शान्त अवस्थामा छु, म जहाँ छु सुरक्षित छु, म मेरो आफ्नो सुरक्षा आफै गर्छु, म आफूलाई माया गर्छु र स्वीकार गर्छु। नाकको समस्या, एकदमै नाकबाट पानी बगिराख्ने, भित्री रोदन, मद्दतको लागि भनिरहने। यसका लागि भनौँ, म मलाई आनन्द प्रदान गर्ने तरिकाप्रति प्रेम गर्छु र सहज महसुस गर्छु। स्टफी भनेको अलिकति बन्द भएको जस्तो अवस्था। आफ्नो योग्यतालाई बुझ्न नसक्नाले यस्तो अवस्था हुन सक्छ। म आफूलाई प्रेम गर्दछु, स्वीकार गर्दछु भनेर तपाईले परिवर्तन ल्याउन सक्नुहुनेछ। नाकबाट रगत बग्ने, आफूलाई पहिचान्न जरुरी छ है भनेर यसले सङ्केत गरिरहेको छ। आफूलाई नगनिएको या महत्त्व नदिएको, पहिचान नगरिएको या प्रेमका लागि आफू तर्सिरहेको या छटपटाइरहेको छ भने यस्तो हुन सक्छ। म आफूलाई प्रेम गर्दछु र स्वीकार गर्दछु। म मेरो वास्तविक योग्यतालाई पहिचान गर्दछु। म अद्भुत छु भनेर तपाईले यो विचारधारा अपनाउन सक्नुहुनेछ। नर्भसनेस, डर, एङ्जाइटी, सङ्घर्ष, जीवनको भागदौडी अनि जीवनको प्रक्रियालाई विश्वास नगर्नाले हुन सक्छ। अब भनौँ, म एक अनन्त यात्रामा अनन्तताका साथ छु र त्यहाँ प्रशस्त समय छ। म मेरो हृदयसँग संवाद गर्छु, यहाँ सबै कुरा राम्रो छ। त्यस्तै मिसक्यारेज, बच्चा खस्नु, डर, विशेष गरी भविष्यको डर अनि अहिले नाइ, अहिलेको लागि म तयार भएको छैन, पछि गर्ने या अहिले यो गलत समय हो भन्ने जस्ता सोचले आफ्नो कोखमा भएको बच्चा खस्ने समस्या सिर्जना हुन सक्छ। त्यसका लागि भनौँ, दैवीय सही कार्य सदैव मेरो जीवनमा भइरहन्छ, सबै ठिक छ, म आफूलाई प्रेम र स्वीकार गर्दछु। महिनावारी रोकिने समस्याहरू सोचका स्तरमा यिनका कारणहरू रहेका छन्। अब मलाई कसैले चाहँदैनन्, मलाई कसैले माया गर्दैनन् भन्ने डर, अनि उमेर ढल्किँदै गएको छ भन्ने डर, अनि स्वयंलाई नकार्ने, अनि आफू सही अनुभव नगर्ने, आफूले आफूलाई योग्य नठान्ने हुनाले यस्तो समस्या आइपर्न सक्छ। विचारको तहमा हामीले म सबै चक्रका परिवर्तनहरूसँग शान्ति र समन्वयमा छु। म मेरो शरीरलाई प्रेमले अभिभूत गराउँदछु भनेर यो विचारधारा अपनाउन सकिन्छ। कुष्ठरोग, जीवनलाई कसरी हेर्ने र कसरी चलाउने भनेर यो प्रक्रियामा अगाडि बढ्न नसक्नाले लामो समयदेखि आफू सफा छैन या म त्यति राम्रो छैन भन्ने भावनाले यो सिर्जित हुन सक्छ। अब यसका लागि म सबै सीमितताभन्दा माथि उठेको छु, म दैवत्वले निर्देशित र प्रेरित छु, प्रेमले सबै जीवन उपचार गरिरहेछ र मलाई सन्चो निरोगी बनाइरहेछ भनेर भनौँ। कलेजोका समस्याहरू, लामो समयदेखि आलोचना अनि विरोध गर्ने यस्तो बानीले यो हुन सक्छ। त्यस्तै अरूमा खोट देखाउने आफ्नो बचावको लागि अनि दुखी महसुस गर्नाले पनि हुन सक्छ। अब यसका लागि म मेरो हृदयको खुला ठाउँमा बसेर जीवन बाँच्न रोज्दछु, म प्रेम खोज्दछु र सबैतिर प्रेम प्राप्त गर्दछु। घुँडाका समस्या, एकदमै जिद्दीपन, घमण्ड अनि झुक्न नसक्ने अनि मोडिन नसक्ने अनि हारै नमान्ने प्रवृत्तिले समस्या उत्पन्न हुन सक्छन्। अब हामीले के गर्न सक्छौँ भन्दा क्षमा दिन सक्छौँ अनि बुझत्व, कोमलता र सद्भावले हरेक कुरा लिनु पर्दछ। म झुक्छु र सहजताले अघि बढ्छु र सबै कुरा राम्रो छ भनेर सोच्नाले हाम्रो जीवनमा, शरीरमा पनि सकारात्मकता उत्पन्न हुन्छ। जन्डिस, भित्री र बाहिरी प्रभावग्रह समन्वयमा नरहेका कारण म सहनशीलता महसुस गर्दछु, म सद्भाव महसुस गर्दछु आफ्नो लागि र सबै मेरा मान्छेका लागि। इन्सोम्निया, राति निन्द्रा नलाग्ने समस्या, डर, ग्लानी, जीवनको प्रक्रियालाई विश्वास नगर्ने गर्नाले पनि यो हुन सक्छ। अब भनौँ, म प्रेमपूर्वक दिनलाई त्यागिदिन्छु र अब म शान्ति निन्द्रामा डुबुल्की मार्छु, यो विश्वासका साथ कि भोलिको दिनले सबै कुरा ध्यान राख्नेछ, सबै कुरा पुर्याउनेछ। अपच, इन्डाइजेसन, भित्र डराउने, अत्तालिने, भित्रै आत्माबाट नै निस्किएको डर, एङ्जाइटी अनि एकदम डर र दुखाइले कराउनाले यो हुन सक्छ। अब भनौँ, म जीवनका हरेक नयाँ भोगहरू शान्त र आनन्दमय भएर पचाउँछु, सबै नयाँ अनुभवहरू शान्त भएर पचाउँछु। भमिटिङ यानि बान्ता गर्ने, एकदमै विचारहरूको हिंस्रक रूपमा खण्डन गर्ने, नअपनाउने या नयाँ कुरा अपनाउनलाई डर लाग्ने यस्तो अवस्थाले पनि बान्ता गर्ने गर्न सकिन्छ। अब यसलाई म जीवनलाई खुसी आनन्दका साथ पचाउँदछु, म कहाँ केवल राम्रा कुरा मात्रै आइपुग्दछन्, मद्वारा राम्रा कुरा नै हुनेछन् र म भित्र पनि राम्रो नै हुनेछ भनेर यस्ता विचारधाराहरूलाई हामी अपनायौँ भने हामी मानसिक तहमा पनि आफ्नो भित्र भएका सम्पूर्ण नचाहिने कुरा, नकारात्मक कुरा, विचारका ती कुराहरूलाई हामीले फ्यालेर मस्तिष्कमा सकारात्मक वातावरण पैदा गर्न सक्छौँ र हामीले हाम्रो मस्तिष्कमा केवल सकारात्मक कुराहरूकै बीज रोपण गरेर सुन्दर भविष्यको कल्पना गर्न सक्छौँ। श्रोता मित्र, हामीले यो बसाइमा विशेष गरी यही नै समस्याका बारेमा चर्चा गर्यौँ। हजुरहरूले स्व अध्ययन गरेर पुस्तकमा नै अन्य थुप्रै कुराको बारेमा पनि थाहा पाउन सक्नुहुनेछ। आशा छ यहाँहरूलाई यो पुस्तकबाट थुप्रै त्यस्ता कुराहरू प्राप्त भए र हजुरहरूले सिक्नुपर्ने कुराहरू पनि थुप्रै नै प्राप्त गर्नुभयो। यति भन्दै आजको यस श्रृङ्खलालाई यहीँ समाप्त गर्छौँ। आशा छ हजुरले पनि आफ्नो जीवनमा परिवर्तनलाई ल्याउनुहुनेछ, आफ्नो जीवन पनि सुन्दर बनाउनुहुनेछ। यति भन्दै यो बसाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु र मेरा शब्दहरू पनि यहीँ टुङ्ग्याउन चाहन्छु। यतिन्जेलसम्म धैर्यतापूर्वक सुनिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई फेरि फेरि हार्दिक आभार, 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 धन्यवाद।